So let's start with very सुरुबाट, जुन हामीले सुन्छौँ वाटर रिसोर्सेसको कुरा आउँछ, Nepal second largest most water resources भएको कन्ट्री भनेर सुन्छौँ इन the world. हुन त हामीले पहिला नै I think one of our earliest पडकास्टमै कुरा गरेका थियौँ हामीले। या, तर what's the reality behind that?
सुरु गरौँ है। यो अब यो कस्तो हो भने आज हामी भने एउटा कुरा, वास्तवमा हुन्छ अर्को कुरा, होइन? अब नेपाल जलस्रोतमा धनी भने बाबा होइन, हामीलाई चाहिने प्रयोग गर्न ठिकसँग गऱ्यो भने हामीलाई पुग्ने मात्रा पर्याप्त होला है। तर यो विश्वकै दोस्रो रे, ऊ रे, यो ब्राजिलभन्दा दोस्रो, यो होइन, भारत निर्यात गरेर चाहिँ नि यहाँ पेट्रो डलर कमाउने कि हाइड्रो डलर कमाउने भन्ने यो यति गलत भाष्य पोलिटिकल लेभलमा गएको छ है। त्यसले गर्दाखेरि यो विकृतिहरूको पछाडि त्यो छ क्या, कि हाम्रा चाहिँ नि हामीलाई नेतृत्व गर्ने वर्गले अलिकति आफूलाई self educate, critically self educate गरेन भने यो कन्टिन्यू हुन्छ। यो पुरानो रोग हो, यो आजको मात्रै रोग होइन है। अब यसमा चाहिँ नि अब नम्बर फिगरहरू त अब हाम्रो रञ्जन शाहजीले म्यासिभली एनालिसिस गर्नुभएको छ, तर सुरुमै भन्दा म चाहिँ के भन्छु भनेदेखि यो यसको पछाडि हेऱ्यो भने मैले आजकल प्रयोग गर्ने शब्द के छ भने यो विकास भन्ने शब्द भन्ने बित्तिकै यो त कस्तो भने यो नयाँ भगवान् हो क्या, होइन? विकास भन्ने बित्तिकै तपाईँ विकास विरोधी भनेर एकैचोटि तपाईँले अलिकति कुनै प्रोजेक्टलाई क्रिटिसाइज गर्नुभयो भने तपाईँलाई यो पन्छाउने, मार्जिनलाइज गर्ने एउटा तरिका हो क्या। भन्छ होइन, हामी विकास विरोधी होइन, हामी कुविकास विरोधी हो। सुविकास त we would always support. तर हामीले देखेको यो सेक्टरमा जो पानीमा होस्, सिँचाइमा होस्, हाइड्रो पावरमा होस् होइन, यो कुविकासै कुविकासको चाहिँ नि एउटा कति श्रृङ्खला भने चाहिँ नि धेरै पहिलेदेखि नै चाहिँ यहाँ देखिन थाल्यो। र विशेष गरी यो बढेको चाहिँ कहिले भनेदेखि चाहिँ नि अलिकति यो पञ्चायतको चाहिँ आखिर आखिरतिर चाहिँ नि यो रियली बिग्रिन थालेको थियो। अब त्यसको पछाडिको कारणमा हामी will come to it है, but I think there are lots of numbers that we have to look at है। त्यसको पछाडि चाहिँ नि कस्तो देखियो भने त्यसको राजनीतिक अर्थशास्त्र भनौँ, पोलिटिकल इकोनोमी, एउटा यस्तो वर्ग जन्मियो जसले यो विकासलाई हाइज्याक गरेर त्यसलाई आफ्नो स्वार्थमा आफ्नो पैसा कमाउने कुविकास भयो। त्यसले गर्दाखेरि हाम्रा नेपालका प्रोजेक्टहरू अहिले संसारभरि हेर्ने हो भने सायद सबभन्दा महँगोमा पर्छन्।
Exactly, that's what I heard.
त्यही अब त्यसैले तपाईँहरूको कन्फ्युजन भन्नु होइन। अब त्यसमा त अब रञ्जन शाहजी, I defer to you, किन you have really done the homework के त्यसमा चाहिँ नि मोर है।
यो अब पानीको कुरा गर्ने हो भने तपाईँको अहिले तथ्याङ्क पर क्यापिटा पानी उपलब्धता 7000 क्युमेकभन्दा बढी छ। त्यो भने धेरै हो, किनभने सिङ्गापुरको 120 क्युमेक मात्रै हो पर क्यापिटा। अब सिङ्गापुरको मान्छेहरूले पानीको हाहाकार सामना गर्नु पर्दैन, हामी सामना गर्छौँ। तपाईँ भन्ने धारामा पानी आउँदा आदि इत्यादि भएर। त्यो कारण के हो भने यो सिजनालिटी, यो 7000 भनेको चाहिँ एभरेज नम्बर हो वर्षभरिको।
वर्षभरिको।
बर्खामा बाढी आउँछ, राख्ने ठाउँ हुँदैन, बगेर जान्छ।
सो त्यसलाई पनि काउन्ट हुने भयो त्यसमा।
अफकोर्स त्यो एभरेज हो नि।
एभरेजमा त्यही छ। मैले दिने इक्जाम्पल, अब I'm just cutting in between, एउटा खुट्टा चाहिँ नि अगेनामा आगोमा झोस्ने, एउटा खुट्टा रेफ्रिजरेटरभित्र राख्ने। On the average I am comfortable, म पानीमा धनी परेँ।
अब सिङ्गापुर 120 क्युबिक मात्र हुँदाखेरि सिङ्गापुरमा कसैले पानीको हाहाकार कुरा गर्नु पर्दैन होइन, उसले कसरी म्यानेज गरेर त्यो भिन्दै कुरा हो। अब नेपालमा चाहिँ कटु सत्य चाहिँ के हो भने त्यो सिजनालिटी गर्दाखेरि त्यसलाई म्यानेज गर्ने हो भने चाहिँ हामी पानीमा धनी हुन सक्छौँ। अब यो म कन्टेक्स्ट जोडिहालौँ, जस्तै अहिले व्यापक चर्चामा चाहिँ तपाईँको बुढी गण्डकी जलविद्युत आयोजना छ 1200 मेगावाटको। त्यसको चाहिँ उनीहरूले जलविद्युत मात्रै कुरा गरिराखेको छ, तर त्यसमा जुन जलाशयमा सञ्चित हुने पानी हो त्यो पानीको मूल्य तपाईँको 40 करोड डलर हुन्छ वार्षिक। हेर्नुहोस्, किन त्यहाँ के गर्छ, बर्खाको पानी जलाशयमा थुप्रिन्छ, सञ्चय हुन्छ, जम्मा हुन्छ, अनि हिउँदमा त्यसलाई निश्चित परिमाणमा छोडिन्छ। अब नेपालले त त्यसलाई तपाईँको बहुउद्देश्य बनाएन, नबनाएको हुनाले अब त्यो पानी चाहिँ बाई डिफल्ट भारतको कोटामा पर्ने भयो। अब लेसोथो भन्ने देशले तपाईँको दक्षिणी अफ्रिकालाई पानी दिइराखेको छ पैसो लिएर।
मैले त्यही फर्मुला युज गर्दाखेरि तपाईँ बुढी गण्डकी जलाशयबाट आउने निश्चित हुने पानी तपाईँको नेपाललाई चाहिँ 40 करोड डलर वार्षिक प्राप्त हुन सक्छ। अब 40 करोडलाई कति अर्ब अब तपाईँ हिसाब गर्दै गर्नुहोला। त्यसैले पानी चाहिँ छ, तर व्यवस्थापन हुन सकेको छैन। बर्खामा धेरै, बाढीमा धनी छौँ हामी, पानीमा धनी होइनौँ। यो दीपकजीले भन्ने भयो। हामी बर्खामा बाढीमा धनी, हिउँदमा बाँकी 8 महिना हामी खडेरीमा धनी छौँ, पानीमा चाहिँ धनी छैनौँ।
अब यसमा बुढी गण्डकीको एउटा थपिहालौँ है, सानो कुरो तर इम्पोर्टेन्ट, हाम्रो दर्शकहरूले नोट गर्नुपर्ने, पछि पनि छलफलमा हामी आउँछौँ क्या। गल्ती नै बुढी गण्डकीलाई जलविद्युत योजना भनेर गर्दा गल्ती। त्यो जलविद्युत योजनै होइन, बुढी गण्डकी भनेको बहुउद्देश्यीय योजना हो है। त्यो बाँध बनाएपछि त्यसले उत्पादन गर्ने बिजुली त छँदैछ है, त्यसले सञ्चित पानी, बर्खाको पानीलाई सञ्चित गर्छ, जसले चितवन र नवलपरासीमा ठिकसँग गर्यो भने 1 लाख हेक्टेयर चाहिँ सिँचाइ गर्छ त्यसले है। त्यो हाम्रो सरकारी क्यालकुलेसनमा छँदै छैन। अब त्यो पानी बगेर भारत गयो भने, होइन, भारतले 1 लाख हेक्टेयर खडेरीको समयमा, होइन, यो सुक्खा समयमा सिँचाइको हो भने, यो बर्खा सिँचाइ मैले कुरो गरिरहेको छैन है, त्यो त उसले सिँचाइ गर्छ नि, अनि उसले काउली फलाएर अनि हामीलाई बेचेर धनी हुने।
तपाईँको गण्डक नहर सिस्टममा उसले अलि अलरेडी 25 लाख हेक्टर सिँचाइ गरिराखेको छ, 25 लाख हेक्टर सिँचाइ गरिराखेको छ, तर त्यो बर्खामा मात्रै। गण्डकीमा पानी त बर्खामा मात्रै हुन्छ, सुक्खामा हुँदैन। तर यदि हामीले अहिलेको स्ट्रक्चर अनुसार बुढी गण्डकी जलविद्युत आयोजना मात्रै बनायौँ भने उसले अब तपाईँको बाह्रै मास सिँचाइ गर्न पाउँछ। यो फरक बुझ्नुहोस्। बर्खामा सिँचाइ गर्न पाउनु भने 4 महिना। अब बुढी गण्डकी बन्यो र नेपालले त्यसलाई बहुउद्देश्य बनाएन भने नेपालले त 1 लाख मात्रै कुरा आयो, भारतले त 25 लाख हेक्टर सिँचाइ गर्छ सुक्खा याममा। उसको त खेतमा सुन फल्छ।
उसले त म्यानेज गर्ने भयो राम्ररी, स्टोरेजहरू यताउति गरेर आफै म्यानेज गरेर
स्टोरेज गर्नु परेन,
हामीले गरिदिउँ,
हामीले स्टोरेज गरिदिउँ। उसले तपाईँको क्यानल सिस्टम तयार छ उसको, ऊ थाल अगाडि राखेर बसिरहेछ कहिले भात पर्ला भनेर। त्यस्तो मूर्खता गर्दैछौँ हामी, उदङ्ग छ। म अर्को फरक उदाहरण दिन्छु। तपाईँको चाइनाले के अरे के त यार्लुङ साङ्पो, यार्लुङ साङ्पोमा 60,000 मेगावाट जलविद्युत आयोजना बनाउन लाग्यो भनेर इन्डियाले कोको हलो मचाइराखेको छ। तर जो त्यो जलाशययुक्त आयोजना होइन, इन्डियनहरूले त्यसलाई वाटर बमसम्म भन्न पुगे, तर त्यो जलाशययुक्त आयोजना होइन, त्यो रिभर मात्रै हो,
पानी स्टोर गर्दैन,
गर्दैन। तर नेपालले चाहिँ बुढी गण्डकी पानी स्टोर गर्दैछ। गलत हिसाबले कुरा त्यो वाटर बम हुन सक्थ्यो, तर भारतले विरोध गर्दैन, किनभने नेपालीहरू बेवकुफ छन्, यिनीहरूले चाहिँ सञ्चित पानी हामीलाई सिटीमा टक्राउँदैछन्, त्यहाँदेखि ऊ चुप लाएर बसेको छ। यो फरक बुझ्नु।
हामी त्यसबाट विद्युत मात्रै हिसाब गरिरहेको छौँ क्या, यो पानीको हिसाब गरिरहेको छैनौँ। अझ त्यसमा बहुउद्देश्यमा चाहिँ कस्तो हुन्छ भने त्यो 40 किलोमिटर उत्तर दक्षिण चाहिँ त्यो जलाशय बन्छ, त्यहाँ जलपारवन हुन्छ। के का लागि भनेदेखि मलेखुबाट उत्तरी गोर्खासम्म चाहिँ नि, होइन, सिमन्टी, छड, डन्डी, चामलको बोरा, अब जे जे भन्नुहोस्, एलपिजी ग्यास सिलिन्डर, त्योबाट 40 किलोमिटर गर्दा उत्तरी गोर्खा पुग्छ।
मान्छे समेत हुन्छ,
मान्छे पनि हुन्छ। तर त्यही पुऱ्याउन उत्तरी गोर्खामा बाटो बनाउनु पऱ्यो भने 200 किलोमिटरको बाटो बनाउनु पर्छ। बुढी गण्डकीले त के गरिदियो भने त्यो 200 किलोमिटर बाटो तपाईँले बनाउनु परेन नि। र फेरि जलपारवन भनेको त कस्तो हो भने यो ऊर्जाको हिसाबले हेर्ने हो भने ट्रकमा भन्दा जलपारवनमा 1000 गुणा ऊर्जा कम प्रयोग हुन्छ। किनभने त्यो पानीमा चाहिँ अलिकति एउटा फिरफिरे एउटा चाहिँ तल त्यो घुम्ने चाहिँ नि ऊ राखिदियो भने त्यसले मजासँग लगेर माथि लग्छ, ऊर्जा खपत हुँदैन। ट्रकले त धेरै खपत गर्छ, कति सय ट्रक चाहियो यसलाई एउटा चाहिँ नि उसमा गर्न, होइन, त्यो भयो। त्यसमा अर्को फाइदा के छ भनेदेखि यसले बाढी नियन्त्रण गर्छ केही हदसम्म भए पनि, है।
धेरै हदसम्म गर्छ
अर्को यसले फाइदा के गर्छ भने मत्स्य पालन। कुलेखानीमा 50 टन माछा, त्यो सानो हो है, कुलेखानीमा 50 टन माछा वर्षको उत्पादन हुन्छ। अहिले त्यो बिग्रिएको छ के के भएर, त्यो अर्कै कथा छ। बुढी गण्डकीको रेजर्भर त कुलेखानीभन्दा 20 गुणा ठुलो भनेको जस्तो 50 टाइम्स 20 टन माछा त उत्पादन हुँदो रहेछ नि त्यहाँ, त्यो हिसाब गर्नुहोस्। अर्को यहाँ हिसाब नगरेको कुरो के हो भने अब त्यहाँ जग्गा अधिकरणमा चाहिने भ्रष्टाचार इत्यादि त्यो अब त्यसको अर्कै कथा छ है, त्यो कुनै बेला छुट्टै गर्नु पर्ला तपाईँसँग है। तर ठिकसँग जग्गा अधिकरण गऱ्यो भने त त्यो रिजर्भर वरिपरिको जग्गाको भ्याल्यु त भोलि त्यहाँ होटल बनाउनु, कुलेखानीमा हेर्नुहोस् भने भक्काभक होटल आइरहेको छ है। किन मान्छेलाई एउटा ठुलो जलाशय अगाडि भयो भने प्रियात्मा माने यो त राम्रो देखिन्छ, मैले रसियन शब्द प्रयोग गर्नु थालेँ, रुसमा हाइड्रो पावर बढ्यो हुनाले, होइन? तर त्यो राम्रो हुन्छ। त्यहाँ माथि तपाईँको त्यो बुढीगण्डकीको रिजर्भर वरिपरिको जग्गा ठिकसँग अधिग्रहण गरेको भए र त्यसलाई लिलाम गरेको भए त्यहाँ होटल, स्यानिटोरियम, हस्पिटल, होइन, शैक्षिक संस्थाहरू अब कस्ता कस्ता आउँछन् त्यहाँ, होइन, त्यस्तो आउन सक्ने हुन्थ्यो। त्यसले नै बुढीगण्डकीको खर्च त कति उठिसक्थ्यो। अब यहाँ अहिले प्रब्लम के भइरहेछ भने सम्पूर्ण बुढीगण्डकी अहिले किन गलत छ त्यो सरकारी प्लान, अहिले के के अरे फाइनेन्सिङ के निकाल्यो, वाहियात छ त्यो है। त्यो चाहिँ नि गलत छ त्यो। अब त्यो फाइनेन्सिङ प्लान गर्ने हामी डुब्छौँ। अब त्यो फेरि
मेरो किताबमा त्यस सम्बन्धी एउटा च्याप्टरै छ, त्यो कभर देखाइदिउ न।
अब यहाँ कस्तो आयो भनेदेखि अहिले सम्पूर्ण त्यो बनाउने खर्च चाहिँ विद्युत सेक्टरको टाउकोमा पर्यो, भनेपछि विद्युत महँगो हुन्छ। अब विद्युतलाई यति पर्छ, सिँचाइको यति हुन्छ भनेर, जलपार्वणको यति हुन्छ, टुरिज्मको यति हुन्छ, मत्स्यपालन भने त्यो खर्च त्यो बाँडफाँड गऱ्यो भने त जलविद्युत त एकदम सस्तो हुन्छ भोलि गएर।
धेरै सस्तो हुन्छ।
अब यो गरेका छैनन् कि यहाँ छ।
सो अहिलेको लागि चाहिँ हाइड्रो पावर भनेर मात्र युज गरेर आएको छ, जुन चाहिँ अरू पोटेन्सियलहरू थियो त्यो युज गरेन। त्यो चाहिँ मेन ब्लन्डर भन्छ त्यही हो।
मेन ब्लन्डर त्यो
मात्रै होइन, नेपालले नै बनाउने भनिरहेछ। अब यो नेपालले नै बनाउने भन्दाखेरि यो के भन्छ,
सुन्दा त राम्रो
मात्रै होइन, तपाईँको यो अगुल्टुला हान्या कुकुर बिजुली चम्कियो तर्सिन्छ भने जस्तै मसँग यहाँ माथिल्लो तामाकोसीको उदाहरण छ।